र कलाकृतिहरूमा रङ र रेखाको प्रस्तुति चाहिँ निकै शक्तिशाली छ र त्यसमा कलाकारको भावको जुन संयोजन अथवा भावलाई चाहिँ सही ढङ्गले संयोजन गर्नुभएको छ।
यो एक्जिबिसन चाहिँ हाम्रो लागि एउटा संवेदना बोकेर आएको छ, तपाईँको मेरो सबैजना। चाहिँ कन्सेप्ट अनुसार
त तपाईँको जहिले पनि 12 बजे हावा सर्ने त्यो त रहेछ नि। र यसमा गहिरो मानवीय मनोभावना अथवा एउटा मनोविज्ञानको कुरा पनि प्रकट भएको मैले कलाकृतिहरू अवलोकन गरिसकेपछि मैले अनुभूत गरेँ। विशेष गरी अहिलेको समाजको मानिस अथवा मानवीय समवेदना र संवेगको विषय अर्थात् मनोविज्ञान भनौँ, समाजको मनोविज्ञानलाई नेपाली कलाका मौलिक बिम्बसँगै कलाकारले आफ्नो सृजनात्मक एउटा चिन्तन र शैलीको संयोजन मार्फत यहाँ कलाकृतिहरू रचना गरेर प्रस्तुत गर्नुभएको छ। यो नेपाली कला क्षेत्रको लागि छुट्टै अथवा नवीनतम आयाम थप्ने एउटा खुड्किलाको रूपमा पनि यसलाई लिन सकिन्छ। र कलाकृतिहरूमा रङ र रेखाको प्रस्तुति चाहिँ निकै शक्तिशाली छ र त्यसमा कलाकारको भावको जुन संयोजन अथवा भावलाई चाहिँ सही ढङ्गले संयोजन गर्नुभएको छ। संयोजन मार्फत नेपाली कलामा एउटा नवीन आयामलाई जोड्ने काम पनि यो प्रदर्शनीले गरेको छ।
हजुर, यो मेरो कला प्रदर्शनीमा विशेष त मानवीय संवेदनाहरूसँग सम्बन्धित छ र यसमा पनि हामीले हाम्रो पुर्खादेखि आएको कुराहरू, हाम्रो पुर्खाले हामीलाई के बताउनु खोजिरहेछ, हामीले आध्यात्मलाई कसरी लिइरहेछौँ त। मेरो यो कामहरू सबै स्पिरिचुअल त होइन, तर आध्यात्मतिर मान्छेलाई डोर्याउने चाहिँ एउटा बाटो बनोस् भन्ने म चाहन्छु। र त्यही किसिमले मैले अध्ययन अनुसन्धान गरेको भएर पनि यो कुराले चाहिँ तपाईँको मन मस्तिष्कलाई चाहिँ अझै खुला पार्नलाई चाहिँ सहयोग गर्छ भन्ने पनि लाग्छ र हामी आफूले आफूलाई मानव बन्ने बाटोतिर चाहिँ डोराउँछ भन्ने लाग्छ। त्यसैले पनि यो एक्जिबिसन चाहिँ हाम्रो लागि एउटा संवेदना बोकेर आएको छ, तपाईँको मेरो सबैजनाको।
जस्तो आध्यात्म जोडिएको छ भन्नुभयो नि, त यो पेन्टिङलाई तपाईँले कुन थिमबाट कसरी आध्यात्मसँग कनेक्सन गराउनु भएको छ, अलिकति यसको बारेमा भनिदिनु।
हजुर, यो एक्चुली चाहिँ यो पेन्टिङमा तपाईँले ब्याकग्राउन्डमा देख्नुहुन्छ, ब्याकग्राउन्डमा चाहिँ एउटा क्लाउडको जस्तो जुन फिलिङ्स देखाउँछ त्यसले चाहिँ अर्कै दुनियाँमा, ब्याकग्राउन्ड मात्र हेर्दाखेरि अर्को दुनियाँमा जस्तो पनि फिल गराउँछ। त्यसैपछि यो जुन पछाडिको डार्क कलर छ, डार्क कलरले आफूसँग जोडिएको छ, आफ्नै बडीसँग जोडिएको छ, तर त्योभन्दा अगाडि लाइट कलर पनि छ। यो ब्याकग्राउन्डको डार्कले चाहिँ हामीभित्रको अँध्यारो कुराहरू, नराम्रो कुराहरूलाई चाहिँ ओभरल्याप गर्नुपर्छ, राम्रो कुराले चाहिँ त्यसलाई छोप्नुभन्दा पनि त्यसलाई राम्रो कुरालाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने किसिमले यो जुन अगाडिको रेड पार्ट छ त्यो चाहिँ राम्रो एज अ सिम्बल हो। र यो जुन यो तपाईँले देख्नुहुन्छ यो लाइनहरू भएर बाहिरतिर गएको छ, यस्तो चाहिँ आफ्नो राम्रो कुराहरूलाई आफू मात्र होइन बाहिरतिर पनि फैलाउनुपर्छ, अरूतिर पनि त्यसलाई चाहिँ फैलाउनुपर्छ भन्ने चाहिँ।
त्यहाँ तपाईँले स्वयम्भूको आँखा राख्नु र अनि हातको त्यो तपाईँले जुन मुद्रा छ नि, त्यसको पनि अर्थ आध्यात्मिकै जोडियो होइन, त्यसलाई अलिक खुलाइदिनु त।
हजुर हजुर हजुर। अनि यसमा चाहिँ यो चाहिँ एउटा मान्छेको आकृति छ, यो नाक मुख भयो, यो आँखा भयो। यो आँखामा चाहिँ हाम्रो सर्फेसभन्दा पनि बाहिर भइरहेछ, फेसभन्दा पनि बाहिर भइरहेछ। किन त भने हामीले हाम्रो कुनै पनि राम्रो चिज गर्नको लागि हामीले हाम्रो धरातलभन्दा पनि अलिकति अगाडि गएर वाइड भएर सोच्नुपर्छ भन्ने एज अ सिम्बोलिक त्यो गरेको छु। र यो जुन यसरी मुद्रा छ, यसलाई चाहिँ हाम्रो त्रिगुण सत्य रज तमो गुणलाई चाहिँ हामीले कन्ट्रोल गरेर राम्रो कुराहरूलाई बाहिर निकाल्नुपर्छ भन्ने सँग चाहिँ सम्बन्धित छ।
यो अर्को पेन्टिङको बारेमा भनिदिनु न। यो एउटै प्रकृति देखिन्छ तर कलरले चाहिँ फरक देखाइरहेको देखिन्छ, यसको बारेमा भनिदिनु त।
यो चारवटा पेन्टिङमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भगवान् एज अ भगवान्को सिम्बोल हो र यो भगवान्मा प्रत्येकको मुद्राहरू फरक छ। प्रत्येक मुद्राले, कलरले यसले चाहिँ डिफ्रेन्ट सङ्केत गर्छ, सिम्बोलाइज गर्छ। र यो एज अ म यो पेन्टिङलाई चाहिँ एज अ मदरको रूपमा लिन्छु। प्रत्येक आमाको एउटा विभिन्न रूप हुन्छ, होइन? त्यस्तै गरी यो चारवटा भगवान्को स्वरूपमा पनि चारवटा रूपलाई चाहिँ मैले सङ्केत गर्ने देखाउन खोजेको छु। र यसमा भएका मुद्राहरूले तपाईँलाई हरेक मुद्राले त्यसले चाहिँ बेग्लै सिम्बल गर्छ। र स्पेसली चाहिँ मैले यो पेन्टिङमा चाहिँ कलरको मार्फत तपाईँलाई चाहिँ त्यो फिलिङ्स मैले नबताउँदाखेरि पनि तपाईँले चाहिँ त्यो फिल गर्नुहुन्छ भनेर चाहिँ मैले त्यसरी एप्लाई गरेको छु।
यसले आध्यात्मिकसँग जोड्नुभयो।
हजुर।
त्यस्तो आसनहरू पनि त्यस्तै देखिन्छ, होइन?
मुद्राहरू भयो।
मुद्राहरू।
हजुर, कलरले पनि त्यसलाई बताउँछ। एक्चुली चाहिँ आर्टमा चाहिँ मैले चाहिँ शब्दले भन्दा पनि कलरले बताओस् भन्ने म कोसिस गर्छु।
अरू पेन्टिङको बारेमा भनिदिनु न, अरू के के छ यहाँको?
यो एक्जिबिसनमा चाहिँ डिफ्रेन्ट कामहरू छ मेरो। ड्रइङ पनि छ, कोलाज छ, सेरामिक छ। त्यो मैले चाहिँ यसलाई कसरी विश्लेषण गर्छु भने जसरी हामीले लाइफमा डिफ्रेन्ट फेजहरू पार गर्छौँ नि त, त्यो फेजमा बनेको कामहरू यो कामहरू हो यो सब जस्तै। त्यही भएर पनि तपाईँले डिफ्रेन्ट देख्नुहुन्छ। मान्छे एकजनै भए पनि लाइफमा धेरै कुराहरू हामीले पार गर्दै जानुपर्छ र त्यसकै कन्क्लुजनको कामहरू हो भन्न चाहिँ रुचाउँछु यो कामहरू चाहिँ।
कति आर्टहरू छन् यहाँ?
116वटा छ टोटल।